मन्दिरलाई चाहिँ केही पनि नगर्नु।
नमस्कार, आज 2 गते आइतबार र जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, यतिखेर म कोटेश्वर हुँदै अहिले म आश्रममा आउँदैछु। मेरो लाइभ भिडियो जसले हेर्नु भएको छ, हिजो मेरो मन्दिरमा तोडफोड गर्ने हिजो शनिबार 1 गते जसले तोडफोड गरे ती के अराजकताहरूलाई अहिले हामीले समाएर परिसरमा हुनुहुन्छ यतिखेर उहाँहरूलाई सम्मानपूर्वकै अहिले हामीले चाहिँ जाहेरी लेखेर उहाँहरूलाई कानुन अनुसारै उहाँहरूलाई मुद्दा चलाउने र भिडियोमा देखेकाहरूको सबैको नाम टिकानी गर्ने साथ नेपाल प्रहरीबाट र सम्बन्धित निकायबाट उहाँहरूलाई समात्ने प्रतिबद्धता नेपाल प्रहरीले र विभिन्न भनौँ न ठाउँ ठाउँबाट हामीलाई फोनहरू आइरहेको छ यतिखेर हेल्पको लागि हामीलाई। र यतिखेर अब हामी पहिला पत्रकार सम्मेलन गर्छौँ। पत्रकार सम्मेलन किन गर्छौँ भन्दाखेरि केही पत्रकार साथीहरूले भनौँ न त्यो भनौँ न समाचार पनि केही गलत समाचारहरू हालेर मानहानि गरेका छन्। केही समाचार पनि अराजकता समाचारहरू होइन, सत्य निष्पक्ष समाचार नहालेको र यस्ता पत्रकारहरूलाई अहिलेका सञ्चार मन्त्रीले पनि पक्कै नै ध्यानाकर्षण यसमा गइहाल्ने नै छन्। यो देशमा भएको कुरा सत्य सत्य निष्पक्ष हाल्नुपर्छ। म एउटा दिनदुखी गरिबको लागि बोलेको मान्छे हो र म एउटा चेलीबेटी बेच्न लागेका थिएँ र चेलीबेटीलाई बचाउनु मेरो यदि गल्ती हो भने साँच्चीकै आज मैले चेलीबेटीलाई बचाएँ। एयरपोर्टमा गएर मेरो चेलीबेटीहरूलाई मैले जान दिइनँ, मैले घर फर्काइदिएँ होइन। साउदी अरब, कतार, दुबई जस्ता ठाउँमा होइन, कुवेत जस्ता ठाउँमा चाहिँ मेरो चेलीबेटीहरू बेचिएका थिए, उनीहरूलाई बेच्न हुँदैन, नेपाल सरकारले रोजगार त दिँदैन होइन भने पनि यहाँ केही गरेर खानुस्, उहाँ तपाईँहरूलाई बेचिएको हो भन्दाखेरि केही दलालहरूलाई चाहिँ अब ठिक पार्न पर्छ भनेको मैले त्यो भिडियोहरूले होइन, भिडियोहरूको आधारमा मलाई चाहिँ आएर मेरो आश्रम तोडफोड गरियो, जलाइयो, मेरो बहुमूल्य सामानहरू चोरी भयो। यो मात्र नभई मेरो गाडीहरूमा तोडफोड भएर मेरो गाडीहरूलाई लखाटी लखाटी होइन, मेरो गाडीहरू पछाडि ढुङ्गाले हानी। यदि म गाडीभित्र सेफ नभइदिएको भए, यदि मैले गाडी सम्बन्धित ठाउँमा नपुऱ्याएको भए मेरो ज्यानसम्म मार्ने पुरा यिनीहरूले प्लान र दाउ बनेको रहेछन्। जेनजी आन्दोलनमा लुटेका हतियार पनि बोकेर आएका हामीले देख्यौँ। जेनजी आन्दोलनमा जो हतियारहरू लुटिएका हतियारहरू पनि केही व्यक्तित्व अराजकताहरूले हतियारै बोकेर मलाई मार्न आएका थिए। अहिले यिनीहरूले मलाई मार्न सकेका छैनन्। पक्कै नै यसको न्यायालय हामी अहिले होइन कानुनको प्रतीक्षामा छौँ। कानुन मरेका छैन। न्यायालयमा हामी न्यायालयको आस्था राख्छौँ। सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत लड्न परेको ठाउँमा हामी जहाँ पनि लड्छौँ होइन। प्रधान न्यायाधीश देखिबाट ल्याएर यो देशको होइन आज गृहमन्त्री निन्द्रा किन लागेको छैन भन्दा
आगो नि लाथ्यो, आगो लगाइदिए।
आज मेरो चाहिँ जिन्दगीमा फेरि पनि मेरो बाबा मरेको महसुस भएको छ।
शिवको हेर्नु न, शिवको खै त शिवको भगवानको, शिवजीको भगवानलाई यसरी झिकेर डढाएको हेर्नु ल।
कसैले मलाई आस्था राखेको मन्दिरमा आज एउटा सनातन हिन्दू सनातन धर्मको यति पहिचान छ हैन, आज त्यो सनातन धर्ममाथिको त्यहाँ ढ्याङ्ग्रो फुटाइएको छ।
भगवान भगवानको यो झिकेर डढाएको, तर
अनि त्यहाँपछि मन्दिरलाई, मन्दिरको देउतालाई लगेर रोडमा फालिदिएको छ हैन। त्यहाँपछि 21 मुखे रुद्राक्ष दाहिने शङ्ख लुटिएको त्यहाँबाट चोरेको छन् हैन।
शिवजीको तस्बिर झिकेर डढाएको हेर त कस्तो मान्छे आयो होला त यहाँ, तपाईँहरूले सम्झिनु होइन।
अनि त्यहाँपछि दाहिने शङ्खपछि त्यहाँ चढाएको भक्तजनले चढाएका भेटीहरू हैन, र त्यहाँ कुटपिट भइएको छ।
आज यसो यहाँनिर डढाएको रहेछ, आगो पनि लगाएको रहेछ होइन। खै नेपालको सरकारले अब के हेर्छ त्यो अब
लगभग चार पाँचजना त्यहाँका स्टाफ भाइ बहिनीहरू, माता झाँक्रीहरूलाई कुटपिट गरिएको छ। र म के भन्छु भने यो जसले पठाएको छ त्यसलाई कारबाही हुनुपर्छ, जसले पठाएको छ त्यसलाई कारबाही हुनुपर्छ। र केही झाँक्रीका सङ्घ संस्थाहरूले पनि गुन्डाहरू पठाएका, लुटेराहरू भन्छु म तिनीहरूलाई, लुट्न आएका लुटेराहरू हुन् र लुटेराहरूलाई कानुनको कठघरामा पक्कै राज्यले यिनीहरूलाई छोड्दैन।
होइन नलाउने, मलाई केही हुँदैन।
राज्य यति स्ट्रङ छ, यति बलियो छ, अहिलेको बेलामा अब जे गर्दा नि हुने रहेछ भन्ने भएको छ क्या यो समाजलाई। अनि भोलि ठिक समय 8 बजे नेपाल तान्त्रिक झाँक्री सङ्घको प्राङ्गणभित्र लगभग हामीले पत्रकार सम्मेलन राखेका छौँ। हाम्रो हराएका सामानहरू र हामीले हाम्रा मान्छेहरूले कुटपिट भएको छ।
हाम्रा त्यहाँका भाइ बहिनीहरूलाई।
दुईटाले चाबीले झिकिसकेको पैसा।
र यो विषय चाहिँ के थियो भन्दाखेरि हिजो बेलुका केही 40-45 जना चाहिँ युवा युवतीहरू चाहिँ विदेश जान लागेको, तर भिसा एक ठाउँको देखाएर अर्को देशमा लान लागेको र केहीले चाहिँ लेडिज साथीहरूलाई लगभग 20 जना 23 जना जति लेडिज साथीहरूलाई चाहिँ एयरपोर्टबाट पासपोर्ट लुकाइएर त्यो अर्को के हो त्यो भिजिट के हो भिसामा चाहिँ पठाउन लागेको, कस्तो भिसामा पठाउन लागेको भन्ने एउटा माध्यम चलिरहेको रहेछ। लगभग 7 बजेबाट त्यहाँनिर लफडा भइरहेको रहेछ। त्यहाँ चाहिँ मेन पावरको मान्छेलाई कुटपिट भइरहेको रहेछ। अनि मेन पावरको मान्छेलाई कुटपिट भइरहेछ। म पनि त्यहाँ ठ्याक्क पुगेँ र मैले चाहिँ के भनेर हालेँ भने भिडियोमा दलालीहरूलाई, जति मेन पावर दलालीहरूलाई छ यिनीहरूलाई कारवाही हुनुपर्छ भने। तर सबै मेन पावरलाई भनिनँ मैले, होइन, राम्रो मेन पावर पनि छन् नेपालमा, तर अरू सबै मेन पावरमा पर्न गएछ यो कुराले। र आज अनि गुन्डाहरू लगभग 150-200 300 जनाको हाराहारीमा गौशाला चौकी घेरेर बसेको। त्यहाँपछि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल अनि ट्रेड युनियन महासङ्घका चाहिँ अध्यक्षलाई थुनेर राखेको थियो बेलुकाको केसमा। अनि म त त्यो झगडामा म त पर्दै नि परिनँ कि यस्तो झगडाहरूमा मलाई मतलब पनि छैन क्या। म घरमा गएँ अनि त्यहाँपछि पीडितलाई कुट्न लागेछन्। त्यहाँ पीडितले त्यो ऊहरूलाई क्या एजेन्टहरूलाई कुट्न लागिसकेपछि एजेन्टलाई चाहिँ छेकेर ट्रेड युनियन महासङ्घ अनि तपाईँको चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको मान्छेले पुलिसलाई पठाइदिन्छु भन्दा पीडित नमान्ने, अनि पुलिस आउँदाखेरि पुलिससँग जान नमान्ने।
छोड्दैन,
ए भगवान्। त्यहाँपछि त्यसो भएपछि कहाँ होटलमा लगेर राखिदिनु भएछ। अनि त्यहाँपछि त्यही पीडितकै त्यो उहाँहरूकै भनेअनुसार अनि त्यहाँपछि राति फेरि लगभग 50 जना जति गुन्डाहरू आएर ए त्यहाँ होटलमा बस्ने ठाउँमा डाङ डुङ फोर्ने, अनि होटलमा डाङ डुङ गरेपछि जलाउँछु भनेपछि अनि त्यहाँको अध्यक्ष 2-3 जना अनि पीडित एकजना दिदी, बुढा उडाउन आएको दिदी, अनि त्यहाँपछि एकजना मेन पावरको दिदीलाई लिएर गएछ।
छोड्दैन। नेपालका ठुला ठुला मिडियाहरू सबैले झर्किकला हेरेर बस्न रहेछ है।
गल्ती कसको हो के हो मलाई भगवान कसम मलाई अहिलेसम्म थाहा छैन। म एउटा सच्चा नेपालीको हक हितमा बोल्ने भएको कारणले गर्दा मैले चाहिँ यस्तो गर्नु हुँदैन भनेर त्यति हाल्नाले गरेर आज मेरो केन्द्रमा अराजकता शैलीमा एकदम मलाई चाहिँ गठाटारबाट प्यास्तोल सहितको मलाई चाहिँ काँडाघारी चौकीसम्म लखाटियो। प्यास्तोल बोक्ने केटाहरू नि म चिन्छु, केही झाँक्रीका संस्थाहरू पनि छन्, केही पार्टीकाहरू पनि छन्, विभिन्न पार्टीको मान्छेहरू छन्। त्यो म बिस्तारै पत्रकार सम्मेलनमा बोल्नेछु। र मैले केही सिप म अब बाँच्नलाई मैले एउटा आधार खोजेँ, नेपाल प्रहरीलाई हारगुहार गरेँ। मेरो साथमा मेरो सेक्रेटरी भाइहरू थिए, 9 जना थिए मेरोसँग, तर 9 जनाले 100 जनामा केही प्रितम चल्दैन होइन। उनीहरू पनि 10-20 जना आएको भए त मेरो भाइ बहिनीहरू मेरो होइन 30-40 जना मेरो भाइ बहिनीहरू पनि काफी थिए। मेरो केन्द्रमा 40 जना त 30-40 जना त हुन्थे। एकैचोटि 300-400 जना आएर ढङ ढङ कुटपिट गरेर मोबाइल अफ गर्न लगाएर होइन, मोबाइल अझ भिडियो हेर्नु त अब यिनीहरूको केसम्म छ भने त चोरे पनि ठिकै छ, चोर्यो मेरो होइन पुरानो ऐतिहासिक चिजहरू चोरेको छ क्या।
जाउँ जाउँ,
त्यो त अहिले म भन्न मिल्दैन यो सामाजिक सञ्जालमा। यस्तो चिज चोरेका छन् यिनीहरूले। मलाई जहाँसम्म लाग्छ त्यो चोर्नको लागि चाहिँ यिनीहरूले मेरो आश्रम फुटाएको हो।
यिनीहरू त उठाउनु हुन्न अहिले।
मैले त्यो पशुपतिनाथको मन्दिरमा लगेर दान गर्छु भनेको थिएँ। मेरो आज म एउटा अमूल्य चिज त्यहाँबाट चोरी भएको छ। पक्कै नै भोलि नेपाल प्रहरीबाट भोलि होइन के के टिपेर लानुभयो, सबै फुटाल्यो, मेरो केही छैन।
हाम्रो यस्तो भएको चाहिँ
मन्दिरको के भागहरू अलिकति बाँकी छ। मेरो प्रमाणपत्रहरूलाई उडी उडी हानेका छन्, ढ्याङ्ग्रै ढ्याङ्ग्रो फुटालेका छन्।
के हुन्न, त्यो छिरो
अनि त्यो देखेको चेलीबेटीहरू त्यो चाहिँ संस्थापकहरू हुन्, जुन त्यो फुटाल्न आएका संस्थाका हुन्। ती संस्थाका भनेको चाहिँ जति त्यो भनौँ न चलाएर बस्ने, भोलि सबैलाई भन्दिनँ कुन कुन मेन पावरको आएको छन्, त्यो भोलि त कारवाही भइहाल्छ उनीहरूलाई।
कुन
त्यहाँ आएर डङ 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 फुटालेको छ। र मेन पावरका अध्यक्षज्यूहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूले पनि राम्रै कुरा गर्नुभयो होइन। तर प्रकाश भुजेलले गल्ती गरेको मान्छेलाई कारवाही हुनुपर्छ भन्दैमा प्रकाश भुजेलको आश्रममा आएर त्यसरी फुटाल्ने कि यो देशमा न्यायालय छैन, न्यायालयको ढोका छैन। मलाई मार्न आएका थिए तर मारेनन्। पक्कै नै भोलि, आज शनिबार हेर्नुहोस्, आजको दिन पनि नराम्रो छ, माला लगाएको छैन मैले, मेरो घरमा छैन म अहिले, मेरो गाडीलाई फलोअप गरेर अगाडि पछाडि बन्दुक बोकेर होइन, त्यो जेएनजी आन्दोलनमा लुटेको बन्दुक बोकेर होइन, यिनीहरू मलाई मार्न सुद्धा आएको भनेपछि आज काँडाघारी प्रहरीलाई यहाँबाट मैले ढोगेँ।
माथिको खोलौँ त,
गौशाला प्रहरी, काँडाघारी प्रहरी परिसर होइन, मेट्रो काकाको प्रहरी आउनु भएको छ, उहाँहरू सबैलाई म यहाँबाट नमस्कार गर्छु। यो राति 2 बजे 1 बजे 2 बज्न लागेको छ। प्रहरीहरूले मलाई चाहिँ लिएर जानुभयो। प्रहरीहरूले सही सलामत मलाई अहिले घरसम्म छोडिदिन पनि आउनुभयो होइन। मलाई खुसी लाग्छ। मेरो केन्द्रमा आउँदाखेरि लगभग 50-60 जना दाजुभाइ दिदीबहिनीहरू आउनुभएछ वरिपरिका होइन। पक्कै नै भोलि म त्यो गोकर्णेश्वर नगरपालिका यदि म बस्छु या बस्दिनँ त्यहाँनिर होइन, सेफ रहन्छ होइन। यदि सेफ भइदिएको भए आज मेरो सामान डङ डङ फुटाल्दाखेरि त्यहाँ कोही पनि अगाडि आएनन्, आयो होला तर बिचरा ज्यान बचाउन नि पर्छ होइन। अब साँच्चीकै त्यतातिर अब सबैजना एकबद्ध भइदिएको भए आज मेरो सामान लुटपाट पनि हुने थिएन, चोरी पनि हुने थिएन होइन।
यो त यहाँ राख्नु, माथि गएर राख्नु हो। यिनीहरू त
लगभग धेरै चिज चोरी भएको छ। भोलि पत्रकारहरू आउँदै हुनुहुन्छ, धेरै ठुला ठुला पत्रकारहरूले फोन गर्नुभएको थियो, तपाईँ कहाँ हुनुहुन्छ भनेर। म फलाना ठाउँमा छु भनेको छु। मेरो गोकर्णेश्वर नगरपालिकामा भोलि पत्रकार सम्मेलन 8 बजे 9 बजेभित्र हुन्छ र 10 बजे हामी जाहेरी लेख्न जान्छौँ होइन।
थाल कहाँ छ सोध्नु त।
5 जनालाई समाएर राखेको छ, 5 जनालाई चाहिँ राखेको छ। अब म केन्द्र फेरि पहिलाको जस्तो बनाउन सक्छु या सक्दिनँ, एउटा टेबल किन्ने पैसा पनि छैन मसँग चाहिँ। फेरि अब टेबल किन्ने पैसा पनि छैन होइन। अब म दसैँ तिहारको समय आएको छ, भाइ बहिनीहरूलाई घर पठाउनु छ, पैसाको त्यस्तै समस्या छ होइन।
यो त नलानु,
गाडी पनि बेचेँ अनि एउटा गाडी थियो, त्यो गाडीले आज मेरो जिन्दगी बचाएको छ।
भाँचेको यहीँ राख्नु त। खै
आज म नयाँ जिन्दगीमा फेरि पनि आज मैले 3टा काललाई पार गर्दै यो ठाउँमा आएको छु।
खै ल्याउनु त।
मलाई चौकीभित्र पनि त प्रधानमन्त्री होस्, त राष्ट्रपति होस्, त यो देशको न्यायालय होस् भने मलाई थर्काए त्यहाँ 4-5 जनाले, प्रहरीकै छेउमा थर्काए होइन।
यो खै थाल खै
मैले भन्ने कुनै दिन मलाई मेरो सिन्धुपाल्चोक जिल्लाले मलाई आम आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले त्यो ठाउँमा रातो कलम चलाएको दिनमा चाहिँ म कुनै चिजलाई पनि मलाई आज जति पीडा दिएको छ, मलाई आज हेर्नु 2 बजेसम्म निन्द्रा लागेको छैन, यो मानसिक टर्चर दिएको छ। आज मार्न खोजिरहेको थिएँ होइन, मार्न सकेन, तर मलाई थाहा थियो मलाई मारे पनि यिनीहरू पक्कै कानुनको कटघरामा त यिनीहरू छिरिहाल्थे नै होइन।
सबै रहेछ, मालै फुटाइदियो।
तर मैले मरेर म न्याय त पाउँछु नि, यिनीहरूलाई सजाय त भइहाल्छ नि होइन, यिनीहरूले सजाय त पाउँछ होइन। मलाई त्यो घर मन्दिर छोडेर हिँड्ने क्रममा मलाई सानो मेरो छोराको याद आएको थियो।
यो लिएर हिँड्न माथि।
मेरो सानो बच्चा अहिले घरमा नि छैन, अर्काको घरमा लगेर राखेको छु।
यो थुर्पी भाँचिएको हो, यो 100-200 वर्ष पुरानो हो।
मेरो सानो बच्चाको याद आयो, परिवारहरूको याद आयो, मेरो छोरीहरू घरमै थिए, यसको घर बच्चाहरू छन्, बच्चा यहाँ घरमा होला जाउँ भनेर बच्चालाई शुद्ध मार्नलाई आउन लाग्थ्यो। बच्चालाई पनि यसको घर चलाउनु पर्छ होइन, यसको घरमा छ बच्चा बच्चीहरू छ, घरमा जाउँ घरमा जाउँ भनेर भिडियोमा बोलेको कुराहरू पनि धेरै छ। मेरो घरमा बच्चा शुद्ध मार्न आएको थियो भने
सबैजनालाई नमस्कार। म त केही पनि गर्न सक्दिनँ होला।
ठिक छ, म यसरी नै बस्छु होइन। मलाई कसैले आएर यहाँ मारिहालेछ भने पनि तपाईँहरूले नछोड्नुहोस्। जुन शब्दले मैले मान्छेलाई गाली कारवाही हुनुपर्छ त्यही सङ्घ संस्थाहरूले नै आज मलाई मार्न खोजेको हो। तपाईँहरू सबैले बुझिसक्नु भएको छ। एक दुईजना झाँक्री संस्थाहरू छन् होइन, एक दुईजना पार्टीका छन्। मलाई यदि मारिहाल्यो भने पनि तपाईँहरूले चाहिँ जहिले पनि मेरो पक्षमा बसेर बोलिदिनु होला होइन।
सिसा नि फुटालिदिएछ होइन।
चाहे मलाई मार्ला नि यिनीहरूले, म एक्लै छु, मेरो ड्राइभर र म मात्र छु यहाँ, अरू कोही पनि छैन, मेरो ड्राइभर र म मात्र छु। म डराएको त छैन, म अहिले पनि हिँड्न सक्छु, म गाडी स्टार्ट गरेर म राति जहाँ पनि हिँड्न सक्छु होइन।
ए नकराउनु।
तनाव छ जिन्दगी।
जिन्दगी तनाव छ, सोचेको जस्तो छैन। पक्कै यिनीहरूलाई कानुनले भोलि कानुनले छोड्दैन, मलाई त्यो थाहा छ। यिनीहरूलाई भोलि कानुनको कठघरामा उभिन पर्दाखेरि हैन, भोलि यिनीहरूले कारबाही खाँदाखेरि थाहा पाउँछौ कि आज जलायो। तिमीहरूको सबै भिडियो छ, चिनेको छ तिमीहरूलाई, को मान्छे कहाँको, तिमीहरू कस्ता व्यक्ति हौ भनेर सबै तिमीहरू।
सब निकालेर
अब तिमीहरूले राम्रै काम गरेका छौ, यो कपरेकाले के राम्रो गरेका छौ भन्दा आज तिमीहरूले मलाई बचाएनौ क्या, बचाउन मार्न खोजिरहेको थियो, म बाँचेँ हैन।
यहाँ पसेन, यता पस्यो कि पसेन?
तिमीहरूकै साथीबाट मलाई यताबाट जानु भनेर बाटो पनि देखायो हैन। तिमीहरू कुट्न आयो, तिमीहरू मार्न आयो, तर मलाई तिमीहरूले बाटो देखायो, कस्तो अचम्म लाग्यो क्या। आज तिमीहरूले गठटारको ओह्रालोमा मलाई लखाड्दै जाने क्रममा हैन, तिमीहरूकै साथीले तिमीहरूलाई चाहिँ उता पेप्सी खोलापट्टि पठाउनाले म काँडाभारीपट्टि जान सफल।